नेपाल एउटा यस्तो देश जहाँ प्रकृतिले एउटै क्यानभासमा अनेकौं रंगहरू पोतेको छ। आज हामी नेपालको एउटा यस्तो यात्रामा निस्कँदैछौं जहाँ हामी पूर्वदेखि पश्चिमसम्म फैलिएका तीन फरक फरक संसारहरूको भ्रमण गर्नेछौं।
तर सोच्नुहोस् त, एउटै देशमा एकातिर तातो उष्णकटिबन्धीय मैदान अनि अर्कोतिर संसारकै अग्ला हिउँले ढाकिएका चुचुराहरू, यो कसरी सम्भव छ? आजको हाम्रो यो विश्लेषणले यही भौगोलिक रहस्यको पर्दा खोल्ने प्रयास गर्नेछ।
ल, अब हाम्रो यात्रा सुरु हुन्छ देशको सबैभन्दा दक्षिणी भाग तराई प्रदेशबाट। यसलाई नेपालको अन्नको भण्डार पनि भनिन्छ नि।
अब यहाँको उचाइको कुरा गरौँ न। सुन्दा अचम्म लाग्न सक्छ, तराई समुद्री सतहबाट जम्मा 59 मिटरदेखि 300 मिटरको उचाइमा मात्रै छ। हो, यो नै नेपालको सबैभन्दा होचो भूभाग हो।
अब तराई यति उर्वर हुनुको कारण के हो त? कारण सिधा छ। हिमालबाट बगेर आउने नदीहरूले आफूसँगै मलिलो पाङ्गो माटो लिएर आउँछन्। यही माटोले गर्दा यो क्षेत्र देशकै कृषि केन्द्र बनेको छ र जहाँ खेतीपाती राम्रो हुन्छ त्यहाँ मानिसको बसोबास बाक्लो हुनु त स्वाभाविक नै भयो, होइन र?
यहाँको जीवनशैलीको कुरा गर्दा यो ठाउँ साँच्चै रङ्गीन छ। थारू, राजवंशी, यादव, मुस्लिम जस्ता विभिन्न समुदायको बसोबासले यहाँको संस्कृतिलाई जीवन्त बनाएको छ। होलीको रङ होस् वा छठको आस्था, माघीको उल्लास होस् वा ईदको भ्रातृत्व, सबै मिलेर एउटा सुन्दर तस्विर बन्छ। अनि नबिर्सौं, भगवान बुद्धको जन्मस्थल लुम्बिनी र प्रसिद्ध जानकी मन्दिर जस्ता महत्वपूर्ण स्थलहरू पनि यहीँ छन्।
ल, तराईको समथर मैदान छोडेर अब लागौं अलिकति उकालो, देशको मध्यभाग पहाडी प्रदेशतिर। यहाँ आइपुग्दा उचाइमा कस्तो ठूलो फड्को हेर्नुहोस् त। पहाडी प्रदेश समुद्री सतहबाट 600 मिटरदेखि सुरु भएर 2800 मिटरसम्म फैलिएको छ।
यो प्रदेश भनेको हरिया डाँडाकाँडा र सुन्दर उर्वर उपत्यकाहरूको सङ्गम हो र यही कारणले होला देशको उद्योग, व्यापार अनि सेवा क्षेत्रको मुटु नै यहीँ धड्किन्छ। काठमाडौँ र पोखरा जस्ता देशका प्रमुख सहरहरू पनि यही मध्यभूमिमा पर्छन्।
पहाडको सांस्कृतिक विविधता त झनै गहिरो छ। यहाँ नेवार, राई, लिम्बू, तामाङ, गुरुङ, मगर, बाहुन, छेत्री जस्ता अनेकौं समुदायहरू मिलेर बसेका छन्। दशैं तिहारको रौनकदेखि लोसारको शुभकामनासम्म यहाँका हरेक पर्वले राष्ट्रिय एकताको सन्देश दिन्छन्। अनि विश्वप्रसिद्ध पशुपतिनाथ मन्दिर र बौद्धनाथ स्तूप जस्ता पवित्र स्थलहरूले यो क्षेत्रको महत्त्वलाई अझै बढाएका छन्।
अब हाम्रो यात्राले हामीलाई लैजाँदैछ सबैभन्दा उचाइमा, हिउँको घर, हिमाली प्रदेशमा, जहाँ संसारकै छानाहरू छन्।
सोच्नुहोस् त, यो क्षेत्र 2800 मिटरभन्दा माथि सुरु हुन्छ र 4500 मिटर कट्ने हो भने त 12 महिना हिउँ नै हिउँ।
यहाँको जीवनयापन पक्कै पनि सजिलो छैन। भिरालो र चट्टानी जमिन, कठ्याङ्ग्रिन्दो चिसो, त्यसैले यहाँको जनसङ्ख्या पनि निकै पातलो छ। तर यस्तो कठोर भूभागमा बस्ने मानिसहरू पनि उस्तै साहसी र सहनशील छन्।
खास गरी पूर्वी भेगमा बस्ने शेर्पाहरूको त के कुरा गर्नु, उनीहरूको पर्वतारोहणको कला त विश्वमै प्रसिद्ध छ। त्यस्तै मध्य र पश्चिमी भागमा गुरुङ र थकाली समुदायको बसोबास छ। उनीहरूको मुख्य आयस्रोत नै पर्वतारोहण र पदयात्रा हो। अनि मुक्तिनाथ र गोसाईकुण्ड जस्ता पवित्र तीर्थस्थलहरूले यो क्षेत्रलाई आध्यात्मिक रूपमा पनि धनी बनाएका छन्। हामीले तराई, पहाड, हिमाल भनेर तीन अलग-अलग संसारको यात्रा गर्यौं, होइन त? तर के साँच्चै अलग छन् त? अह, छैनन्। वास्तवमा यी तीनै प्रदेश एक अर्का बिना अधुरा छन्। यिनीहरू एक अर्कासँग गहिरो रूपमा जोडिएर एउटा एकीकृत प्रणाली बनेका छन्।
यो अन्तर्निर्भरताको चक्रलाई हेरौँ न, कति रोचक छ। हिमालबाट बगेका नदीले तराईलाई जीवन दिन्छन् अनि त्यही तराईको उब्जनीले सिङ्गो देशको भोक मेट्छ। पहाडका नदीहरूबाट निस्केको बिजुलीले हिमालदेखि तराईसम्म उज्यालो छर्छ। अनि मानिसहरू पनि त कहिले पर्यटनका लागि, कहिले मौसम छल्नका लागि यी क्षेत्रहरूमा ओहोरदोहोर गरिरहन्छन्, जसले गर्दा सबैलाई एक आपसमा जोडेर राखेको छ।
यो अन्तर्निर्भरताको शक्तिलाई लिएर स्रोत सामग्रीमा एउटा निकै मार्मिक कुरा भनिएको छ। नेपालको भौगोलिक अवस्थाको उपयोग गर्न सके नेपाल विश्वकै सम्पन्न देश बन्न सक्छ।
त्यसो भए अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। के यी तीन क्षेत्रहरूको विविधता नै नेपालको सबैभन्दा ठूलो शक्ति हो? यसबारे सोच्न लायक छ।